आयो भने मात्रै त खोलिन्छ होइन।
अब यसलाई मैले पहिला त होमस्टेको बारेमा मेरो कुनै कन्सेप्ट थिएन। मेरो अब यो डोमेस्टिक सेटअप बादमा गएर चाहिँ अब यहाँ एरियामा अब बजारदेखि अलिक माथि पर्ने यहाँ बिजनेसहरू अथवा केही त्यति नहुने कारणले गर्दाखेरि चाहिँ यसलाई अब होमस्टे चल्छ कि भन्ने एउटा ध्येय लिएर र पर्यटकहरूको सुविधाको लागि यो एरियाको अलिक डेभलपमेन्टको लागि र यो
विशेष गरी यहाँनिर मान्छे आउनु पऱ्यो भने जस्तो टुरिस्टहरू भयो है, अथवा कोही विश्राम गर्नको निम्ति आउनेहरू हुन्छ, उहाँहरू आउनु पऱ्यो भने कताबाट आउनु पर्यो, यसको अलिक रुट पनि बताइदिनुहोस् न।
तपाईँको गोरुबथानको जुन धर्मशाला छ मेन, त्यहाँदेखि उकालो एप्रोच रोड, हस्पिटल थाना एप्रोच रोड भनेपछि त्यहाँदेखि अलिकति माथि आएपछि तपाईँको इरिगेसन अफिस छ। इरिगेसन अफिसबाट त्यहाँ एउटा साइनबोर्ड छ मेरो हिलभिउ होमस्टेको एप्रोच वे टु भनेर एउटा दिएको साइनबोर्ड, त्यहाँबाट यसरी आउनु सकिहाल्छ, सुविधा छ।
यहाँ आउनु सकिन्छ।
अनि टेलिफोनिक कतिवटा कन्ट्याक्टले पनि पर्यटकहरूलाई यसको बारेमा जानकारी पाइहाल्छ।
विशेष गरेर टाढोको जति पनि जस्तो बाहिरतिरबाट पनि आउनुहुनेछ उहाँहरूलाई केही थाहा छैन, यो खबर हेरिसकेर उहाँहरूलाई थाहा हुनसक्छ। उहाँहरूले यहाँ आउनुपर्ने स्थिति भयो भने तपाईँसँग कसरी सम्पर्क गर्न सक्छ होला?
यसबारेमा अब विशेष अब वाट्सएप र फोनको मार्फत नै अब मिडियाको सहारामा नै उहाँहरूले नम्बर स्क्रल भइरहेछ, त्यसबाट नै उहाँहरूले अर्डरिङ गर्न सक्नुहुन्छ र उहाँहरूले यहीँ जो एरियालाई रुचाए उहाँहरूले आउन सक्नुहुन्छ।
जुन चाहिँ यहाँ मुनिपट्टि नम्बर स्क्रल भइरहेको छ त्यो नम्बरमा बुकिङ गर्न सकिन्छ।
र हामी यसको यसमा तपाईँको रुम गेस्टको लागि अब साधारण यहाँ पार्किङ फेसिलिटी छ, अनि तपाईँको वाइफाई फेसिलिटी छ, अनि सिजन विन्टरको लागि ग्रिजर फेसिलिटीहरू छ है। अनि तपाईँको अब कुनै पनि इभेन्टहरू यहाँ गर्नु चाहे अब पार्टीहरू, यसको लागि अब हामी तयारी गर्नेछौँ।
हजुर, अहिले रुम कतिवटा छ तपाईँसँग?
मेरो यहाँ 6वटा रुम छ अहिले, 6वटा रुम छ।
6वटा रुमहरू है। यो यसमा तपाईँको रेट के छ अहिले रेटहरू?
रेट चाहिँ अब हामीले रिजनेबलै राखेको छौँ यसको। त्यसमा अब फुडिङको चाहिँ अब उहाँहरूको कस्तो डिमान्ड हुन्छ है गेस्टको, अब त्यही हिसाबले नै हामी तोक्नेछौँ। अहिले फिक्स गरेको छैनौँ त्यसको चाहिँ। अब जस्तो प्रकारले उहाँहरूले भन्नुहुन्छ त्यही हिसाबले हामी तयारी गर्ने कोसिस गर्छौँ जहाँसम्म, र त्यही हिसाबको जति कस्ट निक्लिन्छ त्यही हिसाबले हामी त्यति तय गर्छौँ फुडिङ चाहिँ।
तपाईँको यहाँ
मेरोमा चाहिँ अहिले रुम सिस्टम छ।
अच्छा, रुम चाहिँ रेन्ट कति हो एउटा रुमको रेट?
यसमा अहिले तपाईँको मिनिमम हामी राखेको छौँ 1500सम्मको राखेको छौँ अहिले। त्यहाँदेखि यसलाई अब अझै कतिवटा एसेसरीहरू हामीले अब कस्टमरको डिमान्ड अनुसार लगाएपछि चाहिँ त्यसको हामी पछि त्यसको रेटलाई इन्भेस्टमेन्ट गर्न सक्छौँ।
हुन्छ, thank.